स्वागत छ साथीहरू, तपाईहरु यति बेला यो टेक्निकल युट्युब च्यानल हेरिरहनु भएको छ। साथीहरू, यो टेक्निकल युट्युब च्यानलको फ्री कोर्स अन्तर्गत माइक्रोसफ्ट वर्डको जिरो टु हिरोको जुन फ्री कोर्स रहेको छ, यसको आज हामी डे 3 को भिडियोमा छौँ। साथीहरू, तपाईहरुले डे 1 र डे 2 को क्लास हेर्नुभएको छैन भने त्यो क्लास हेरेर यो भिडियो हेर्न आउनुभयो भने धेरै कुराहरू सिक्नुहुनेछ। साथीहरू, तपाईले माइक्रोसफ्ट वर्डको जिरोदेखि हिरोसम्मको जुन यो फ्री कोर्समा माइक्रोसफ्ट वर्डको भित्री कुराहरू पनि थाहा पाउनुहुनेछ। साथीहरू, बेसिकदेखि एडभान्ससम्मको माइक्रोसफ्ट वर्डको कुराहरू सिकाउनको लागि भनेर तयार पारिएको यो टेक्निकल युट्युब च्यानलको जुन नयाँ, बिल्कुलै नयाँ कोर्स रहेको छ, यो चाहिँ फ्रीमा तपाईले निशुल्क रूपमा घरमै बसेर बेलुकाको 7:15 बजे युट्युबमा भिडियो अपलोड हुन्छ, त्यो भिडियो मार्फत तपाईले धेरै कुराहरू सिक्न सक्नुहुनेछ। साथीहरू, डे 1 र डे 2 को भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेरेर यो भिडियो हेर्न आउनुभयो भने अझ क्लियरली रूपमा बुझ्न सक्नुहुनेछ। साथीहरू, आजको जुन क्लास छ यो क्लासमा हामी के कुरामा डिस्कस गर्दैछौँ भन्ने कुरा यहाँनिर म देखाउँछु। आजको टपिक्स रहेको छ साथीहरू, प्याराग्राफ एलाइनमेन्ट, प्याराग्राफ फर्मेटिङ अन्तर्गतको प्याराग्राफ एलाइनमेन्टको बारेमा आजको जुन क्लास छ यो क्लासमा हामी जानकारी लिनेछौँ। त्यसपछि इन्डेन्टेसनको कुराहरू हामी जानकारी लिनेछौँ, के हो इन्डेन्टेसन, किन राखिन्छ भन्ने कुराहरू तपाईँलाई प्र्याक्टिकल्ली रूपमा म देखाउनेछु र गराउनेछु। त्यसपछि साथीहरू, लाइन स्पेसिङको कुराहरू आजको क्लासमा हामी समावेश गर्नेछौँ। त्यसपछि प्याराग्राफ स्पेसिङको कुराहरू पनि आजकै क्लासमा रहेको छ। त्यसपछि साथीहरू, मेक बुलेट लिस्ट, हामीले बुलेट लिस्टहरू कसरी बनाउने भन्ने कुरा पनि रहेको छ भने नम्बर लिस्ट पनि बनाउने तरिकाको बारेमा आजको भिडियोमा म तपाईहरूलाई सिकाउनेछु। साथीहरू, मैले तपाईहरूलाई माइक्रोसफ्ट वर्डको विन्डोजतिर लान चाहन्छु। यहाँनिर साथीहरू मैले केही टेक्स्टहरू लिन्छु। यहाँनिर मैले ऱ्यान्डम गरेर टेक्स्टहरू लिएँ। साथीहरू, मैले फन्ट को जुन फर्मेटिङको कुराहरू रहेको छ, टेक्स्ट फर्मेटिङको बारेमा भनिसकेको छु। डे 2 को भिडियो हेर्नुभयो भने त्यसबाट तपाईँले एकदम क्लियरली रूपमा बुझ्न सक्नुहुनेछ फन्टभित्र भएको कुराहरू। आज म प्याराग्राफ फर्मेटिङसँग रिलेटेड छु। जस्तै तपाईँहरूलाई प्याराग्राफमा फर्मेटिङ गर्नुपर्ने छ भने आजको भिडियोमा रहेर तपाईँलाई एकदमै जानकारी हुनेछ। ध्यान दिएर भिडियोलाई स्किप नगरेर हेर्नुहोला साथीहरू। जस्तै यहाँनिर हेर्नुहोस्, मसँग यहाँ पाँचवटा प्याराग्राफ छ। साथीहरू, यहाँनिर पाँचवटा प्याराग्राफ रहेको छ मसँग। यो पाँचवटा प्याराग्राफलाई तपाईँलाई बुलेट राख्नुपर्ने छ भने, पाँचवटै प्याराग्राफमा छुट्टा छुट्टै बुलेट राख्नुपर्ने छ भने तपाईँले यो पाँचवटै प्याराग्राफलाई सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर गएर बुलेटको जुन बुलेट्स भनेर देख्न सक्नुहुन्छ यसमा जानुभयो। त्यसपछि यहाँनिर तपाईँहरूलाई कुन बुलेट आवश्यकता छ आफूलाई, त्यो बुलेट लिएर यहाँबाट बुलेट्सहरू राख्न सक्नुहुन्छ। जस्तै साथीहरू, तपाईँहरूलाई यो राइट चिन्हको बुलेट्स चाहिएको छ भने यो राख्न सक्नुभयो, अथवा तपाईँलाई यहाँनिरको बुलेट्स चाहिएको छ भने यो राख्न सक्नुभयो। यसरी साथीहरू तपाईँले के गर्न सक्नुहुन्छ, अलरेडी भएको टेक्स्टमा, अलरेडी भएका प्याराग्राफहरूमा बुलेट राख्न सक्नुहुन्छ। यदि तपाईँलाई अहिले बुलेट लिस्ट चाहिँ तयार गर्नुपर्ने छ भने जस्तै यहाँनिर हेर्नुभयो भने मैले प्रोभिन्सको नेम लेख्ने भएँ। यहाँनिर तपाईँलाई बुलेट बनाउनु पर्ने छ भने जस्तै यहाँनिर हेर्नुभयो भने मैले गुल्मी लेखेँ, मानव गुल्मी लेखेँ। अनि यहाँ गुल्मी लेखिसकेपछि तपाईँले यहाँनिर गएर बुलेट हालिदिन सक्नुहुन्छ। त्यसपछि सरी, यहाँनिर गुल्मी डिस्ट्रिक्ट हामी पछि लेखौँला। यहाँनिर मैले पहिला चाहिँ कोशी लेखेँ अनि यहाँनिर मैले गएर बुलेट हालेँ। हेर्नुहोस् है, यहाँनिर कोशी हालेँ। त्यसपछि मैले इन्टर गरेँ भने के आउँछ, बुलेट आउँछ। फेरि मैले यहाँनिर मधेस लेखेँ, यहाँ मैले बागमती लेखेँ, अर्कोमा मैले गण्डकी लेखेँ, अर्कोमा मैले लुम्बिनी लेखेँ, अर्कोमा मैले कर्णाली लेखेँ, अर्कोमा मैले सुदूरपश्चिम लेखेँ। हेर्नुहोस् त, यहाँनिर के आयो, प्रदेशका नामहरू हामीले यसरी बुलेटमा लेख्न सक्यौँ। अब यसैमा तपाईँले फेरि सब बुलेट बनाउनु पर्ने छ भने जस्तै कोशीभित्र कुन जिल्लाहरू पर्छ भनेर बनाउनु पर्ने छ भने कोशीभित्र पर्ने जिल्लाहरूको बारेमा पनि दिनु पर्यो भने अब यहाँनिर कोशी तल इन्टर गर्नुभयो भने यो बुलेट आउँछ। अब यसमा किबोर्डबाट ट्याब गर्नुभयो भने, हेर्नुहोस् है, किबोर्डबाट ट्याब गर्नुभयो भने के हुन्छ, यो सबमा जान्छ। हेर्नुहोस् है, सब बुलेटमा गयो। अब तपाईँले के गर्ने, कोशीभित्र रहेका जिल्ला लेख्न सक्नुभयो, जस्तै झापा लेखिदिनुहोस्, अर्कोमा तपाईँलाई मोरङ लेखिदिनुहोस्, अर्को तपाईँलाई कुनै एउटा इलाम लेखिदिनुहोस्। ल, यदि तपाईँले के गर्न सक्नुभयो, कोशीभित्र लेख्नुभयो। फेरि मधेसभित्र तपाईँलाई चाहियो भने फेरि इन्टर गर्नु, ट्याब गर्नु, ट्याब गर्नुभयो भने केमा जान्छ, सबतिर जान्छ, सब लिस्टतिर। हेर्नुहोस् है, लेभल सबैको बराबर छ, सब लिस्टमा गयो। अब यहाँनिर गएर तपाईँले बारा लेख्न सक्नुभयो, अर्को तपाईँले पर्सा लेख्न सक्नुभयो, अनि बागमतीमा गएर तपाईँले फेरि ट्याब गरेर काठमाडौँ लेख्न सक्नुभयो।
अनि भक्तपुर लेख्न सक्नुभयो, दुईवटा लेखेँ। गण्डकीमा जानुभयो, कास्की लेख्नुभयो, स्याङ्जा लेख्नुभयो, अनि लुम्बिनीमा जानुभयो, यहाँनिर लुम्बिनीमा जानुभयो, ट्याब गर्नुहोस्, गुल्मी लेख्नुहोस्, अनि फेरि इन्टर गर्नुहोस्, अनि रूपन्देही लेख्न सक्नुभयो। अनि कर्णालीमा जानुभयो, यहाँनिर हेर्नुहोस् है, कर्णालीमा जानुभयो, फेरि ट्याब गर्नुभयो, सुर्खेत लेख्नुभयो, त्यसपछि यहाँ जानुभयो दैलेख लेख्नुभयो। अर्को सुदूरपश्चिममा फेरि गएर ट्याब गरिदिनु भयो, सुदूरपश्चिममा अब बझाङ र बाजुरा लेख्नुभयो। यति तपाईँले के गर्न सक्नुभयो, सब लिस्ट तयार गर्न सक्नुभयो है। साथीहरू, बुलेट लिस्ट बनाएर बुलेटभित्र सब बुलेट पनि यसरी बनाउन सकिन्छ। तपाईँले के याद गर्नु पर्यो, बुलेटको जुन बुलेट छ यसमा गएर इन्टर गर्नुभयो भने बुलेट नै आउँछ, फेरि ट्याब गर्नुभयो भने के हुन्छ, सब बुलेटमा जान्छ है। बुलेटबाट हामीले के बनायौँ, सब बुलेट बनायौँ। अब तपाईँलाई यो जस्तै यहाँनिर बाजुरामा गएर इन्टर हान्नुभयो भने त हेर्नु त तपाईँलाई सब बुलेट आउँछ। अब तपाईँलाई होइन मेन बुलेटमै जानुपर्ने छ भने के गर्नुहुन्छ, सिफ्ट ट्याब गर्न सक्नुहुन्छ, किबोर्डबाट सिफ्ट ट्याब। हेर्नुहोस् है, ट्याबले एक स्टेप यता लगेको थियो, सिफ्ट ट्याब गर्नुभयो भने के आउँदो रहेछ, ब्याकमा आउँदो रहेछ है। सिफ्ट ट्याब गर्नुभयो भने होइन तपाईँलाई अब यो बुलेट हटाउनु पर्ने छ भने ब्याक स्पेस गर्न सक्नुहुन्छ, अथवा तपाईँले एकचोटि फेरि इन्टर गर्नुभयो भने यो के हुन्छ, बुलेट हट्छ। यसरी साथीहरू तपाईँले यो बुलेट लिस्ट बनाएर बुलेटको कामहरू गर्न सक्नुहुन्छ। अब साथीहरू यहाँनिर तपाईँहरूलाई एउटा कुरा मैले इम्पोर्टेन्ट सिकाउँदैछु। तपाईँलाई यदि नभएको बुलेट हामीलाई ल्याउन भन्यो भने, ह्यान्ड सिम्बोलको बुलेट ल्याउन भनौँ भने होइन, ह्यान्ड सिम्बोल ल्याउनु पर्नेछ। अब तपाईँलाई यसमा चाहिँ के गर्नु पर्यो त भने ह्यान्ड सिम्बोल राख्नुपर्ने भयो है, ह्यान्डको सिम्बोल राख्नुपर्ने भयो हातको। यहाँनिर त छैन त्यो सिम्बोल। अब तपाईँलाई यहाँ ल्याउनको लागि चाहिँ तपाईँ डिफाइन न्यू बुलेटमा जान सक्नुहुन्छ। डिफाइन न्यू बुलेटमा गएर सिम्बोलमा जानुहोस्। सिम्बोलमा गइसकेपछि यहाँनिर तल सर्च गर्नुहोस्, विन्डिङ्स भनेर सर्च गर्न सक्नुहुन्छ। यहाँनिर मैले विन्डिङ्स गरेँ। यहाँनिर हेर्नु त ह्यान्डको सिम्बोलहरू रहेको छ। कस्तो लिने, जस्तै मैले यो ह्यान्ड सिम्बोल लिएँ अनि ओके गरिदिएँ भने र ओके गरिदिएँ भने हेर्नु त यहाँ के भयो, ह्यान्ड सिम्बोल आयो है। यसरी साथीहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ, ह्यान्ड सिम्बोल पनि लिन सक्नुहुन्छ। भनेको आफूलाई आवश्यकता अनुसारको बुलेटहरू डिफाइन गर्न पनि सक्नुहुन्छ। यो बुलेटको कुरा भने। अब साथीहरू नम्बरको कुरामा पनि यही किसिमले म सिकाउनेछु, तपाईँले आफैले प्र्याक्टिस गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले बुलेटको कुरा भने, अब नम्बर राख्नको लागि फेरि नम्बरमा जान सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँनिर 1 2 3 आएको छ नि, यसरी नम्बरमा गएर नम्बर राख्न सक्नुभयो। नम्बरमा पनि हेर्नुहोस्, नम्बरको पनि स्टाइल रहेछ है, रोमनमा रहेछ, एबिसिडी अल्फाबेटिकमा छ, यो स्मलमा छ। यहाँनिर हेर्नुहोस्, अनि यहाँनिर एबिसी स्मलमा छ, क्यापिटलमा छ, यहाँनिर हेर्नु त ब्राकेट क्लोज गरेको छ, यहाँनिर फुल स्टपले छ। हो, यस्तो यस्तो कुराहरू पनि यहाँनिर रहेछ। डिफ्रेन्ट डिफ्रेन्ट टाइपमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले बुलेटहरू तपाईँहरूले राख्न सक्नुहुन्छ। साथीहरू बुलेटको कुरा यति गरिसकेपछि म तपाईँहरूलाई अब प्याराग्राफ एलाइनमेन्टको कुरातिर लान्छु। जस्तै प्याराग्राफको एलाइनमेन्ट यहाँनिर हेर्नुभयो भने यो लेफ्ट एलाइन हो, यो सेन्टर एलाइन, यो के त राइट एलाइन, यो के त जस्टिफाई। साथीहरू हामीसँग चारवटा एलाइनमेन्टहरू छन्, एउटा जस्टिफाई, एउटा सेन्टर, एउटा राइट र एउटा लेफ्ट। अब साथीहरू फर्स्ट प्याराग्राफलाई लेफ्ट एलाइन बनाउनु छ भने डिफल्टमै लेफ्ट एलाइन छ, यसलाई के नबनाऊ। तपाईँलाई राइट एलाइन बनाउनु छ भने यहाँनिर क्लिक गर्न सक्नुहुन्छ, अथवा किबोर्डबाट सर्टकट की युज गर्न सक्नुहुन्छ। कन्ट्रोल प्लस आरले के गर्दो रहेछ, राइट एलाइन है, कन्ट्रोल प्लस आरले के गर्छ, राइट एलाइन गर्छ है। यहाँनिर हेर्नुहोस्, मैले जस्तै यसलाई सिलेक्ट गरेँ, यसलाई सिलेक्ट गरेँ, त्यसपछि कन्ट्रोल are गरेँ भने के हुन्छ हेर्नु त, राइट एलाइनमा जाँदो रहेछ। अब मैले कन्ट्रोल ई गरेँ भने के हुन्छ हेर्नु त, सेन्टर एलाइन भयो है, यो सेन्टर एलाइन हो। कन्ट्रोल ई भनेको के रहेछ, सेन्टर एलाइन रहेछ। हेर्नुहोस् है, कन्ट्रोल प्लस ई भनेको के रहेछ, सेन्टर एलाइन रहेछ है। अब यहाँनिर हेर्नुभयो भने मैले सेकेन्ड प्याराग्राफलाई हेर्नुहोस् है, सेकेन्ड प्याराग्राफलाई यहाँनिर मेरो राइट एलाइन थियो। अब मैले यसलाई लेफ्ट एलाइन बनाउनु पर्ने भयो भने म के गर्छु त, यहाँनिर जान्छु है, यो लेफ्टमा जान्छु। यो लेफ्टमा गइसकेपछि लेफ्ट एलाइन हुन्छ, अथवा यसको सर्टकट की तपाईँले युज गर्न सक्नुहुन्छ कन्ट्रोल एल है, सिटिआरएल प्लस एल भनेको के रहेछ, लेफ्ट एलाइन भन्ने रहेछ। अब तपाईँलाई जस्टिफाई गर्नुपर्ने छ, है। जस्टिफाई भनेको यहाँनिर जस्तै यो एन्ड छ नि, यो एन्ड र यो पेजको हेर्नु त, यो यहाँनिर टुङ्गेको छ, यो यहाँनिर छ भनेपछि यसको लाइन मिलेको छैन नि। अब यसलाई तपाईँले के गर्नु पर्यो, चारैतिर बराबर बनाउनु पर्यो, भनेको जस्टिफाई गर्नु पर्यो। अब जस्टिफाई गर्नको लागि चाहिँ जस्तै मैले यहाँनिर थर्ड प्याराग्राफलाई सेलेक्ट गरेँ, त्यसपछि यहाँनिर हेर्नु त जस्टिफाई छ, जस्टिफाई गरिदिनु भयो भने यो केही अक्षरहरू तन्केर अथवा स्पेसहरू चाहिँ एडजस्ट गरेर के हुँदो रहेछ, यसले चाहिँ यो लाइनहरूलाई चाहिँ सिधा बनाउँदो रहेछ, जस्टिफाई गर्दो रहेछ। जस्टिफाईको सर्टकट की भनेको कन्ट्रोल जे है, CTRL plus जे भनेको के रहेछ, जस्टिफाई है, जस्टिफाई बुझ्नुभयो नि। कन्ट्रोल जेले के गर्दो रहेछ, जस्टिफाई गर्दो रहेछ। एउटा कुरा यहाँनिर ध्यान दिनुहोस्, फोर्स जस्टिफाई भन्ने पनि हुन्छ। यहाँनिर हेर्नुहोस् फोर्स जस्टिफाई, जस्तै यहाँनिर कन्ट्रोल सिफ्ट जे गर्नुभयो भने के हुन्छ, फोर्स जस्टिफाई हुन्छ, भनेको जबरजस्ती जस्टिफाई हुन्छ। हेर्नुहोस् यो यहाँनिर टुङ्गेको छ, तर यसले के सोध्छ भने जस्टिफाई गर्ने यहाँ बराबर बनाउने यो लाइनलाई पनि भन्ने सोध्छ। त्यही भएर कन्ट्रोल सिफ्ट जे गर्नुभयो भने के हुन्छ, फोर्स जस्टिफाई हुन्छ। यहाँनिर फोर्स जस्टिफाई तपाईँले देख्न सक्नुहुन्न, तर सर्टकट की युज गर्न सक्नुहुन्छ, कन्ट्रोल सिफ्ट प्लस जे है, force justify, force justify, control shift जेले फोर्स जस्टिफाई गर्न सक्नुहुन्छ। अब साथीहरू यो एलाइनमेन्ट पछि म स्पेसिङमा लान्छु। साथीहरू यहाँनिर पहिला हामीले लाइन स्पेसिङको बारेमा जानौँ। लाइन स्पेसिङ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर लाइन स्पेसिङ छ। तपाईँलाई लाइन स्पेसिङ कति राख्नुपर्ने छ, जस्तै तपाईँले यो डकुमेन्टलाई अलि राम्रो बनाउनु पर्नेछ, चिटिक्क पार्नु पर्नेछ भने 1.15 लाइन स्पेसिङ राख्नुभयो भने राम्रै देखिन्छ, 1.5 राख्नुभयो भने राम्रै देखिएला, 2 राख्न पनि पाउनुभयो, 2.5 पनि पाउनुभयो, 3 पनि पाउनुभयो। यहाँनिर 1, 1.15, 1.5, 2.0 अनि 2.5, 3.0 यो लाइन स्पेसिङ तपाईँले एड गर्न सक्नुहुन्छ। कुन आफूलाई आवश्यकता छ त्यो अनुसारको लाइन स्पेसिङ राख्न सक्नुहुन्छ। जस्तै यहाँनिर मैले 2 लाइन स्पेसिङ राख्न सकेँ, यो डबल भयो। यहाँनिर 3 राख्नुभयो भने यो मल्टिप्लाई भयो है, मल्टिपल भयो। यहाँनिर हेर्नुहोस् है, 3 लाइन स्पेसिङ भयो। अब तपाईँलाई होइन यहाँ भएभन्दा अरू पनि लाइन स्पेसिङ राख्नु छ भने तपाईँ लाइन स्पेसिङ अप्सनभित्र जानुहुन्छ। यहाँनिर लाइन स्पेसिङ अप्सनभित्र गइसकेपछि यहाँ हेर्नु त लाइन स्पेसिङ भनेर देख्नुहुन्छ है। यहाँनिर मेरो माउसको जुन कर्सर देखिरहनु भएको छ यहाँनिर लाइन स्पेसिङ छ। यसमा जानुभयो भने विभिन्न अप्सनहरू छन्। हेर्नुहोस् सिङ्गल भनेको 1.0 भइहाल्यो, 1.5 लाइन स्पेसिङ पनि हामी बाहिरैबाट राख्यौँ, डबल पनि राख्न सक्यौँ। एटलिस्ट भन्ने पनि हुँदो रहेछ। एटलिस्टमा तपाईँले कति पिटी राख्ने त, जस्तै 10 पिटी राख्ने हो भने 10 पिटी बनाउने, एटलिस्ट 10 पिटी ओके गरिदिनुहोस्। हेर्नु त एटलिस्ट के भयो, 10 पिटी छ यसको यहाँनिर गएर। अब होइन तपाईँलाई एक्ज्याक्टली राख्नुपर्ने छ, एक्ज्याक्टली कति राख्ने, ल 15 पिटी राखिदिनुहोस् न। एक्ज्याक्टली 15 पिटी राखिदिनु भयो भने ओके गरिदिनु भयो भने हेर्नु त यो के भयो, 15 पिटी भयो। यो भनेको लाइनहरू बिचको स्पेसिङ हो। यहाँनिर जुन यो लाइन बिचको स्पेस देख्नुहुन्छ यो स्पेसिङ हो। यो स्पेसिङको कुरा बुझिहाल्नुभयो, यहाँनिरबाट एड गर्न सकिन्छ अथवा अप्सनमा गएर पनि यहाँनिर लाइन स्पेसिङको जुन ड्रप एरो छ यसमा क्लिक गरेर पनि चुज गर्न सक्नुहुन्छ। अब साथीहरू यसैसँगै मैले प्याराग्राफ स्पेसिङको कुरा पनि सिकाउँछु। यहाँनिर प्याराग्राफ स्पेसिङको लागि हेर्नु त यो प्याराग्राफ बिचको जुन यो दुईटा प्याराग्राफ बिचको स्पेसिङ जति छ त्यसलाई कम गर्ने अथवा बढाउनको लागि हामी प्याराग्राफ स्पेसिङको युज गर्छौँ। जस्तै यहाँनिर मेरो पुरै यो डकुमेन्टको प्याराग्राफ स्पेसिङ मिलाउनु छ, हेर्नु यहाँनिर गएर। अब यहाँ म प्याराग्राफ डायलग बक्सभित्र जान्छु। यहाँनिर हेर्नुहोस् यो एरोमा क्लिक गर्नुहोस्, प्याराग्राफ डायलग बक्सभित्र गइयो। त्यसपछि यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ, प्याराग्राफ स्पेसिङ। हेर्नु त स्पेसिङ भनेको छ नि, हो प्याराग्राफको स्पेसिङ भनेको यो स्पेसिङभित्र रहेको बिफोर र आफ्टरमा देखिन्छ है। बिफोरमा कति राख्ने, बिफोरमा तपाईँले 5 पिटी राखिदिनुहोस् न है। आफ्टरमा कति पिटी राख्नुहोस्, 10 पिटी राख्नुहोस्। प्याराग्राफभन्दा माथि 5 पिटी हुनु पर्यो, तल कति पिटी हुनु पर्यो, 10 पिटी हुनु पर्यो। ओके गरिदिनु भयो भने त प्याराग्राफको स्पेसिङ इन्क्रिज हुँदो रहेछ है। साथीहरू त्यसपछि तपाईँहरूले यो प्याराग्राफको स्पेसिङ हटाउन पनि सक्नुहुन्छ। जस्तै तपाईँलाई चाहिएन प्याराग्राफको स्पेसिङ 0 होस्, यहाँ पनि 0 होस्, ओके चाहनुभयो भने प्याराग्राफ स्पेसिङ हट्यो है। प्याराग्राफको स्पेसिङ हामीले यसरी यहाँनिर यसलाई घटाइदिनुहोस्, यसलाई घटाइदिनुहोस् अनि ओके गरिदिनुहोस् है। प्याराग्राफको स्पेसिङ घटाउन सकिन्छ। अब प्याराग्राफको स्पेसिङ यहीँ बाहिरबाट पनि रिमुभ गर्न सकिन्छ। यहाँनिर जानुभयो, रिमुभ आफ्टर प्याराग्राफ स्पेसिङ भनेको छ, हटाइदिनुहोस्। यहाँनिर रिमुभ स्पेस बिफोर प्याराग्राफ भनेको छ, प्याराग्राफभन्दा अगाडिको पनि हटाइदिनुहोस्, गयो। सबै प्याराग्राफको स्पेसिङ के भयो त? रिमुभ भयो। साथीहरू यसरी रिमुभ गर्न सक्नुहुन्छ प्याराग्राफको स्पेसिङ। त्यसपछि साथीहरू यही फन्ट डायलग बक्सभित्र गइसकेपछि यहाँनिर मैले फन्ट डायलग बक्सभित्र सरी प्याराग्राफ डायलग बक्सभित्र जान्छु। यहाँनिर गइसकेपछि इन्डेन्टेसनको कुरा छ, एलाइनमेन्टको कुरा हामी बाहिरबाट गरिसक्यौँ, सेन्टर जस्टिफाईको कुरा। अब यहाँनिर इन्डेन्टेसन रहेको छ साथीहरू। इन्डेन्टेसनमा तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ यहाँनिर, लेफ्ट र राइट। तर इन्डेन्टेसन चारवटा हुन्छन् हेर्नु। एउटा यहाँनिर स्पेसलभित्र जानुभयो भने फर्स्ट लाइन इन्डेन्टेसन हुन्छ, ह्याङ्गिङ इन्डेन्टेसन हुन्छ है। First line indent, hanging indent भन्ने हुन्छ। एउटा लेफ्ट रहेछ, एउटा राइट रहेछ, एउटा फर्स्ट लाइन रहेछ, एउटा ह्याङ्गिङ इन्डेन्ट रहेछ। यहाँनिर तपाईँले लेफ्ट इन्डेन्टमा कति इन्च राख्नुपर्नेछ, जस्तै तपाईँलाई 2 इन्च लेफ्ट इन्डेन्ट राख्नुपर्नेछ र ओके गरिदिनु भयो भने हेर्नु त अगाडितिर के हुन्छ, 2 इन्च खाली रहन्छ है, यतातिर 2 इन्च खाली रहन्छ। किन हामीले इन्डेन्ट कति राखेका छौँ, 2 इन्डेन्ट राखेका छौँ, त्यो भएर अगाडिपट्टि 2 इन्च चाहिँ के भयो तपाईँको खाली भयो। अब यहाँनिर गएर म प्याराग्राफभित्रै गएँ, तपाईँलाई राइटतिर पनि कति राख्नुपर्ने छ, 1 इन्च राख्नुपर्ने छ भने ओके गरिदिनु भयो भने राइटतिर पनि खाली रहँदो रहेछ। राइटतिर 1 इन्च खाली रह्यो, लेफ्टतिर कति रह्यो, 2 इन्च खाली रह्यो। त्यसपछि साथीहरू तपाईँलाई स्पेसल इन्डेन्टभित्रको फर्स्ट लाइन इन्डेन्ट बनाउनु पर्नेछ। फर्स्ट लाइन इन्डेन्ट चाहिँ कति हुनु पर्यो, 1 इन्च हुनु पर्यो भन्ने तपाईँलाई लाग्यो भने 1 इन्च राखिदिनु भयो, ओके गरिदिनु भयो भने हेर्नु त फर्स्ट लाइन मात्रै 1 इन्च इन्डेन्ट भएको छ, अरू त के छ सेम पोजिसनबाट छ। जस्तै यहाँ त मैले अघि नै 2 इन्च राखेको थिएँ र म एउटा तपाईँलाई लास्ट प्याराग्राफमा बताउँछु। यहाँनिर हेर्नुहोस्, यसलाई सिलेक्ट गरेँ, प्याराग्राफ डायलग बक्सभित्र गएँ, त्यसपछि यहाँनिर हेर्नु त स्पेसल इन्डेन्टमा फर्स्ट लाइन इन्डेन्टमा गएँ, यसमा गएर मैले 1 इन्च राखिदिएको भए के हुन्थ्यो, 1 इन्च गरेँ भने हेर्नु त फर्स्ट लाइन मात्रै 1 इन्च पर गएको छ, अरू त सबै सेम पोजिसनमा छन् है, सेम ठाउँमा छन्। अब तपाईँले फेरि अर्को प्याराग्राफ सिलेक्ट गर्छु, म प्याराग्राफ डायलग बक्सभित्र गएँ, यहाँनिर स्पेसल भने भित्रै म ह्याङ्गिङमा गएँ। अब ह्याङ्गिङ इन्डेन्टले के गर्छ भने यहाँनिर मैले 1 इन्च गराएँ भने हेर्नु त फर्स्ट लाइनलाई मात्रै छोडेर अरू सबैलाई के गर्दो रहेछ, इन्डेन्ट गर्दो रहेछ। फर्स्ट लाइन इन्डेन्टले फर्स्ट लाइनलाई मात्रै के गर्दो रहेछ, इन्डेन्ट गर्दो रहेछ। तर ह्याङ्गिङ इन्डेन्टले के गर्दो रहेछ, फर्स्ट लाइनलाई केही पनि नगर्दो रहेछ, सेकेन्ड अरू लाइनहरू बाँकी रहेका लाइनहरूलाई के गर्दो रहेछ, इन्डेन्ट गर्दो रहेछ है। ह्याङ्गिङ इन्डेन्टको कुरा पनि यहाँनिरबाट बुझ्नुभयो, यहाँनिर बुझ्नुभयो लेफ्ट राइट ह्याङ्गिङ र फर्स्ट लाइन। अब कहिलेकाहीँ मिररमा आउटसाइड र इनसाइड आउँछ, तपाईँले यहाँ मिररमा टिक लाउँदा बित्तिकै यो लेफ्ट र राइट भनेको के हुँदो रहेछ, आउटसाइड र इनसाइड हुँदो रहेछ है। यहाँनिर मिररमा लाउँदा बित्तिकै इनसाइड र आउटसाइड हुन्छ, लेफ्ट र राइटको कुरा। साथीहरू यहाँनिर यति कुराहरू रहेको छ। मैले अघि नै तपाईँलाई देखाएकोमा भएको कुराहरू मैले जुन यो भिडियोमा समावेश गरेँ र बोनस एउटा दिन्छु। बोनसमा म आज तपाईँलाई दुईवटा दिने भएँ, एउटा बोर्डरको कुरा र एउटा स्याडिङको कुरा। बोर्डर एन्ड स्याडिङ हामी सँगै पढ्नेछौँ। जस्तै साथीहरू यो प्याराग्राफमा तपाईँलाई बोर्डर लगाउनु पर्नेछ, यो प्याराग्राफभरि तपाईँलाई चारैतिरबाट के गर्नु पर्यो, बोर्डर लगाउनु पर्यो भने तपाईँले के गर्नुहुन्छ, यहाँनिर बोर्डर देख्न सक्नुहुन्छ। यहाँनिर बोर्डरमा गएर अल बोर्डर लगाइदिनु भयो भने हेर्नु त, अल बोर्डर लगाइदिनु भयो भने चारैतिर के आउँदो रहेछ, बोर्डर आउँदो रहेछ। देख्नुभयो यहाँनिर के आयो, बोर्डर आयो। होइन तपाईँलाई के लाग्यो भने टप र बटममा मात्रै बोर्डर राख्छु भन्ने लाग्यो भने तपाईँ के गर्न सक्नुहुन्छ, जस्तै यो प्याराग्राफलाई सिलेक्ट गरेँ मैले, यहाँनिर बोर्डरमा जानुभयो, टपमा राखिदिनुहोस्। होइन मलाई बटममा पनि राख्न मन लाग्यो भन्नुहुन्छ भने फेरि बटममा राखिदिनुहोस् है, बटममा राखिदिनुहोस्। हेर्नु त टप र बटममा आयो। अब तपाईँलाई होइन मैले त लेफ्ट र राइटमा मात्र राख्छु भन्ने लाग्छ भने तपाईँ यहाँ जानुहोस्, लेफ्टमा राखिदिनुहोस्। होइन राइटमा पनि राख्छु भन्ने लाग्छ भने राइटमा पनि राखिदिनुहोस्। यसरी तपाईँले बोर्डरहरू राख्न सक्नुहुने रहेछ। अब बोर्डरको साइजको कुरा रहेको छ साथीहरू, यहाँनिर यही प्याराग्राफलाई मैले सिलेक्ट गरेँ, यो बोर्डरमा जानुहोस्, त्यसपछि तल हेर्नु त बोर्डर एन्ड स्याडिङ भन्ने छ, यसमा जानुहोस्। यहाँ गइसकेपछि हेर्नु त बोर्डरभित्र छौँ हामी, पेज बोर्डर हामी पेज लेआउटमा गइसकेपछि पढ्छौँ, त्यही भएर अहिले ध्यान नदिनु होला। यहाँनिर बोर्डरमा गइसकेपछि तल बोर्डरको विथ भनेर दिएको छ, कति राख्ने त विथ, 6 पिटी राख्ने, 4 पिटी राख्ने, कति राख्ने। जस्तै मैले 3 पिटी गराएँ भने र यहाँनिर कलर पनि चुज गर्ने मन लाग्यो भने कलर पनि चेन्ज गर्न सक्नु, यहाँनिर कलरमा गएर कलर लगाइदिनु भयो भने र ओके गरिदिनु भयो भने यहाँनिर सरी यहाँनिर पहिले नै राखेको भएर त्यस्तो आएको, जस्तै अब गर्नुभयो भने अल बोर्डर राख्नुभयो भने के भयो, 6 pt छ, अनि हेर्नु त बोर्डर कति छ, 3 pt छ। यहाँनिर गएँ, यहाँनिर बोर्डर एन्ड स्याडिङमा गएँ, बोर्डर कति छ, 3 pt छ, कलर रेड छ। यसरी साथीहरू तपाईँले कलरसहित राख्न सक्नुहुन्छ बोर्डरको कुरा। त्यसपछि साथीहरू अर्को भनेको यहाँनिर स्याडिङको कुरा रहेको छ। जस्तै तपाईँलाई यो प्याराग्राफमा स्याडिङ लगाउनु पर्ने भयो, स्याडिङको लागि चाहिँ यहाँनिर जान सक्नुहुन्छ। हेर्नु यहाँनिर यो बाल्टी छ एउटा, अनि त्यसपछि यस्तो कलर पोख्ने जस्तो छ, यो स्याडिङको। यहाँनिर गएर तपाईँले एउटा स्याडिङ चुज गर्न सक्नुहुन्छ कुन राख्ने। जस्तै तपाईँलाई यो मनपर्छ भने यो राखिदिन सक्नुभयो, यो मनपर्छ भने यो राख्न सक्नुभयो, अरू मनपर्छ भने अरू पनि राख्न सक्नुहुन्छ साथीहरू यहाँनिर स्याडिङमा है। स्याडिङबाट तपाईँहरूले विभिन्न प्रकारको स्याडिङहरू लगाउन सक्नुहुन्छ। साथीहरू आज मैले यति नै भने। प्याराग्राफ जुन हामीले प्याराग्राफको फर्मेटिङको कुराहरू पढ्यौँ, प्याराग्राफ डायलग बक्सभित्र भएका कुराहरू पनि पढ्यौँ। तपाईँहरूलाई आवश्यक र इम्पोर्टेन्ट कुराहरूको बारेमा र प्याराग्राफ डायलग बक्सभित्रबाट हामीले जान्नुपर्ने कुराहरूको बारेमा पनि सिक्यौँ। आजको लागि यति नै साथीहरू। तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ, नयाँ साथीहरूले धेरै हेरिरहनु भएको छ हाम्रो यो भिडियो, हाम्रो यो फ्री कोर्सलाई। साथीहरू तपाईँहरू पनि यो युट्युब च्यानलमा जोडिनुहोस् ताकि तपाईँले यो वर्डको भ्याइँदा बित्तिकै एक्सेलको प्राप्त गर्न सक्नुहुन्छ, त्यसपछि पावर पोइन्ट, त्यसपछि डाटाबेस, तपाईँले रेगुलरली रूपमा कम्प्युटरको विभिन्न प्रकारका जानकारीहरू पाउन सक्नुहुनेछ। साथीहरू आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हस्त, धन्यवाद।